हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल मंसिर 17 गते, तदनुसार सन् 2025 डिसेम्बर 3 तारिक बुधबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा बस्तीमै पुगेर योजना छनौट गर्नुपर्नेमा जोड। एमालेबाट प्रदेश समानुपातिक सांसदमा रेवती गुरुङ नियुक्त। लुम्बिनीमा दासता सम्बन्धीका घटना नभएको मानवाधिकार आयोगको भनाई।
दास प्रथा मुक्त भइसकेको अवस्था छ। हाम्रो लुम्बिनी प्रदेशमा भन्ने हो भने त्यस्तो घटनाको उजुरी अथवा घटना घटेको जानकारी हाम्रो कार्यालयको अभिलेखमा देखिँदैन।
सल्यानमा हृदयघातका बिरामी बढ्दै वनस्पतिबाट बायोचार उत्पादन तथा वनमारा व्यवस्थापनबारे मार्गदर्शन। रोल्पाबाट अख्तियारमा उजुरी बढ्दै।
र कर्णाली प्रदेश सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। सरकारले तोकेको धानको समर्थन मूल्यमा धान बेच्दा किसान आकर्षित। समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम मंसिर 20 गतेदेखि।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
कृषि उद्योग, पर्यटन र पूर्वाधार समृद्ध लुम्बिनीका मुख्य आधार मानेर लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2085-86 सम्मको अवधिका लागि दोस्रो आवधिक योजना कार्यान्वयन गरिरहेको छ। लुम्बिनी समृद्ध लुम्बिनीको आकांक्षा पूरा गर्न आर्थिक विकास, मानव संसाधन विकास र सुशासन, सामाजिक विकास, समावेशी तथा सन्तुलित विकासलाई प्राथमिकतामा राखेर आवधिक योजना तयार पारिएको थियो। आवधिक योजना कार्यान्वयनमा आएको यो दोस्रो वर्ष हो। पहिलो आवधिक योजना निर्माण र कार्यान्वयनको अभ्यास गरिसकेको लुम्बिनी प्रदेश सरकारले दोस्रो आवधिक योजनाले प्राथमिकता तोकेका क्षेत्रलाई आधार मानेर आफ्नो वार्षिक नीति तथा कार्यक्रम र बजेट समेत ल्याइसकेको छ। अहिले त्यही वार्षिक बजेट कार्यान्वयनको चरणमा रहेको छ। दोस्रो आवधिक योजनाले प्रदेशको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक तथा वातावरणीय विशेषतालाई ध्यानमा राखी विकासको मार्गचित्र प्रस्तुत गरेको छ। सरकारले आवश्यक वित्तीय स्रोत परिचालनका लागि 14 खर्ब 99 अर्बको अनुमानित लगानीको क्षेत्र समेत पहिचान गरेको छ। योजनाको अन्त्यमा कुल ग्रास्त उत्पादन 11 खर्ब 49 अर्ब पुग्ने, कुल ग्रास्त उत्पादनको वृद्धिदर औसत अनुमान 7.6% पुग्ने अनुमान गरिएको छ। प्रदेशको समग्र विकासलाई उचाइमा पुर्याउन योजनाबद्ध र तथ्यमा आधारित योजना निर्माण नै महत्वपूर्ण रहेको प्रदेशको योजना आयोगका उपाध्यक्ष डाक्टर डिल्लीराज अर्यालले बताउनु भएको छ।
समृद्ध लुम्बिनी निर्माणका लागि विभिन्न रणनीतिमा रहेर आवधिक योजना कार्यान्वयन भइरहेको छ। कृषि आधुनिकीकरण मार्फत उत्पादन वृद्धि गर्ने, पर्यटन प्रवर्धन गरी रोजगारी सिर्जना गर्ने, औद्योगिकरण मार्फत आर्थिक गतिशीलता बढाउने, गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षा प्रवर्धन गर्ने, व्यावसायिक सिप अभिवृद्धि गर्ने, पूर्वाधार विकासमा लगानी वृद्धि गर्ने लगायतका रणनीति आवधिक योजनामा समावेश गरिएका छन्। आवधिक योजनाको दीर्घकालीन सोचाई समृद्ध लुम्बिनी खुसी नागरिक रहेको समेत बताइएको छ।
लुम्बिनी प्रदेशमा नेकपा एमालेको तर्फबाट समानुपातिक सांसद बनेकी सरिता पुनको निधन भएपछि रिक्त रहेको उक्त स्थानमा रेवती गुरुङलाई नयाँ सांसदमा नियुक्त गरिएको छ। रूपन्देही निवासी गुरुङले मंगलबार लुम्बिनी प्रदेश सभाका सभामुख तोलाराम घरती मगरबाट पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ। निर्वाचन आयोगको मंसिर 11 गतेको निर्णय अनुसार रिक्त स्थानमा गुरुङलाई नयाँ सदस्य घोषणा गरिएको हो। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 10 तक्सेरा निवासी 32 वर्षीय सरिता पुनको गत भदौ 14 गते उपचारकै क्रममा काठमाडौँमा निधन भएको थियो। लुम्बिनी प्रदेश सभामा 87 जना सांसद रहेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गत आर्थिक वर्ष 2081-82मा रोल्पाका स्थानीय तहको 64वटा उजुरी परेका छन्। एक नगरपालिका र 9 गाउँपालिका गरी 10 स्थानीय तह रहेको रोल्पामा गत आर्थिक वर्ष 2081-82मा सो परिणाममा उजुरी परेका हुन्। गत आर्थिक वर्षमा रोल्पाको सुनिल स्मृति गाउँपालिका विरुद्धमा बढी उजुरी परेको देखिएको छ भने थबाङ गाउँपालिका विरुद्धमा उजुरी शून्य रहेको पाइएको छ। अघिल्लो आर्थिक वर्षमा जिल्लाका स्थानीय तह विरुद्ध 99 उजुरी परेका थिए। अघिल्लो आर्थिक वर्षको तुलनामा उजुरी कम परे पनि अन्य वर्षमा वर्षेनी उजुरी संख्या बढ्दै गएको देखिएको छ। गत आर्थिक वर्षमा जिल्लाका सुनिल स्मृति गाउँपालिका विरुद्ध 18 उजुरी परेका छन्। गंगादेव गाउँपालिका विरुद्ध 17, त्रिवेणी र लुङ्री विरुद्ध 7-7 उजुरी परेका छन्। यसैगरी रोल्पा नगरपालिका विरुद्ध 6, रोन्टीगढी गाउँपालिका विरुद्ध 4, माडी गाउँपालिका विरुद्ध 3, परिवर्तन र सुनछरी गाउँपालिका विरुद्ध 1-1वटा उजुरी परेका छन् भने थबाङमा उजुरी नपरेको अख्तियार बुटोल सम्पर्क कार्यालयले जनाएको छ। स्थानीय सरकारमा भ्रष्टाचार तथा आर्थिक अनियमितता भएको अनुमान समेत गरिएको छ। सर्वसाधारण नागरिकमा उजुरी कसरी गर्ने भन्ने विषयमा जानकारी नहुँदा पनि उजुरी कम परेको हुन सक्ने बताइएको छ। तर पछिल्लो समय समग्रमा उजुरी भने बढ्दै गएको कार्यालयले जनाएको छ। स्थानीय तहमा विकासका नाममा भएका भ्रष्टाचार तथा आर्थिक अनियमितता सम्बन्धी उजुरी बढी पर्ने गरेको पाइएको छ। यसैगरी रोल्पाका स्थानीय तह विरुद्ध विगत 4 आर्थिक वर्षको अवधिमा 237वटा उजुरी परेका छन्। यीमध्ये 187 उजुरी फर्स्यौट भएका छन् भने 51वटा उजुरी अझै फर्स्यौट हुन बाँकी रहेका छन्। अख्तियारमा रोल्पाका स्थानीय तहका उजुरी वर्षेनी बढ्दै भरत विश्वकर्माले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
सल्यानमा हृदयघातका बिरामी बढ्दै गएका छन्। धूमपान र मदिरा सेवन, उच्च रक्तचाप र मधुमेह, तनाव तथा अनियमित जीवनशैली जस्ता कारणले गर्दा पछिल्लो समय सल्यानमा हृदयघातका बिरामी बढ्न थालेका हुन्। जिल्ला अस्पताल सल्यानमा आर्थिक वर्ष 2080-81मा 4 जना मात्रै रहेको हृदयघातका घटना गत आर्थिक वर्ष 2081-82मा 18 पुगेको छ। साथै चालु आर्थिक वर्ष 82-83को 4 महिनामै 6 जनामा हृदयघातको समस्या देखिएको स्वास्थ्य सेवा कार्यालय सल्यानका सूचना अधिकारी थलराज डीसीले जानकारी दिनुभएको छ। आर्थिक वर्ष 2080-81देखि अहिलेसम्म 28 जना हृदयघातका बिरामी जिल्ला अस्पतालमा आएको र 20 जना पुरुष र 8 जना महिला रहेको बताइएको छ। जिल्ला अस्पतालमा हृदयघातको लक्षणसहित आउने बिरामीको सबैभन्दा पहिले रगत परीक्षण र मुटुको ECG हुने गरेको स्वास्थ्य सेवा कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख डाक्टर अर्जुन कुमार बुढाले गत वर्षदेखि मुटुको भिडियो एक्सरे सेवा पनि सुरु भएको बताउनु भएको छ। उहाँका अनुसार मुटुमा 3वटा मुख्य नसा हुन्छन् र तीमध्ये कुन नसामा समस्या देखिएको हो भन्ने कुरा पूर्ण रूपमा थाहा पाउन भने नसामा तार हालेर हेर्नका लागि एन्जियोग्राफी आवश्यक हुने भएकाले नेपालगञ्ज वा अन्य ठाउँ मात्रै सुविधा रहेको छ। सल्यानबाट रिफर गर्दा यात्रा लामो हुने र कतिपयको आर्थिक अवस्था कमजोर हुने भएकाले पनि नसा खुलाउने औषधि तत्काल दिने गरेको उहाँले बताउनुभयो।
यसले ज्यान जाने जोखिम कम गर्दछ। उच्च रक्तचाप, मधुमेह, जाँड रक्सी, चुरोट सेवन, कोलेस्ट्रोल वृद्धि, व्यायामको कमी, तौल बढ्ने, परिवारमा यस्तै इतिहास भएको अवस्था र अत्याधिक मानसिक तनावका कारणले गर्दा हृदयघात हुने गरेको डाक्टरहरूले बताएका छन्। पछिल्लो समय कम उमेरका व्यक्तिहरूमा पनि हृदयघात देखिने गरेको छ। सल्यानमा भने विशेष गरी 50 वर्षभन्दा माथि उमेर समूहमा हृदयघातको उच्च जोखिम रहेको छ। डाक्टर बुढाले जिल्लामा हृदयघातका लागि छुट्टै कार्यक्रम नआए पनि स्वास्थ्य कर्मीको साप्ताहिक कक्षामा यसबारे निरन्तर प्रशिक्षण दिँदै आएको बताउनु भएको छ।
आजको परिवेशमा अब रिपोर्टको पालो। हिजो अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दासत्वका आधुनिक स्वरूप विरुद्ध विश्वव्यापी चेतना फैलाउनु यो दिवसको मुख्य उद्देश्य हो। संयुक्त राष्ट्रसंघले सन् 1949 को डिसेम्बर 2 तारिकमा मानव बेचबिखन तथा यौन शोषण रोक्ने सम्बन्धी महासभा संकल्प प्रस्ताव पारित गरेको दिनको सम्झनामा हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। हरेक वर्ष दिवस मनाए पनि दासताको स्वरूप मात्रै परिवर्तन भएको आम नागरिकहरू बताउँछन्। यसै विषयमा सहकर्मी चेतन ओलीले तयार पारेको एक रिपोर्ट।
जस्तै योभन्दा पहिला 1895 वर्षको यो सेरोफेरोमा एउटा त के थियो भने श्रीमान मर्यो भने श्रीमतीलाई जिउँदै जलाइदिने एउटा सती प्रथा भन्ने थियो। अर्को कुरा गाउँघरमा मुखे बैदार अर्थात् यिनी भुरे टाकुरे राजा गाउँघरमा हुन्थे, तिनीहरूले घरमा राख्ने काम गर्ने पुरुषहरूलाई दास भनियो, महिलाहरूलाई दासिता भनिन्थ्यो। यस कारणले एकदम क्रूर दमन र अत्याचारी थियो त्यो बेलामा। राजा महेन्द्रकै पालामा पनि गाउँघरमा मुखियाहरूले 12 दिन 14 दिन घुरो कटाउने गर्नुपर्ने थियो।
दाङको दङ्गीशरण गाउँपालिका 1 कालीतरा निवासी डिल बहादुर कक्रेल नेपालमा दास प्रथा कायम हुँदाको अनुभव सुनाउँदै दासता अहिलेको आधुनिक युगमा अनौठो लाग्न सक्छ, तर कुनै समय उहाँले भने जस्तै नेपालमा पनि दास प्रथाले जरा गाडेको थियो। तर अहिले विगतको तुलनामा कानुन नै बनाएर उन्मूलन गरे पनि फरक तरिकाले दास बनाउने क्रम भने नरोकिएको उहाँको भनाइ छ।
दास संस्था पहिलाको भन्दा 80% खुला छ, तर भूमिगत रूपमा दास संस्था अझै पनि बाँकी नै छ। यो संविधानभित्र पनि हेर्ने हो भने दास संस्था उन्मूलन त भनिया छ, तर भित्री रूपमा हैकमवादीहरूले त्यही राजनीति गर्नेहरूले नै राखेको पाइन्छ। अहिले पनि भित्र रूपमा दासै बनाउने जस्तो छाँट देखिन्छ, व्यवहारिक कार्यान्वयनमा आइपुगेका देखिन्न।
नेपालमा दासता उन्मूलन हुनुअघि मानिसहरूले विभिन्न किसिमका यातना भोग्नु परेको थियो। धेरै मानिसहरू दासता जीवन बिताउँदै गर्दा चरम यातना र दमनबाट मृत्युवरण गर्न समेत बाध्य भएका थिए। खासमा अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस कसरी मनाउन सुरु भयो र यसको उद्देश्य के हो बताउँदै हुनुहुन्छ मानवाधिकार कर्मी निर्मल नेपाली।
यति ठुलो यातना दिन्थ्यो कि यातना दिँदा दिँदा धेरै चाहिँ दासहरूको मृत्यु भयो होइन। त्यो अवस्था चाहिँ थियो। अन्तर्राष्ट्रिय महासन्धिले अथवा चाहिँ संयुक्त राष्ट्र सङ्घले गरेका घोषणालाई आत्मसात गर्दै कसैले कुनै पनि देशमा कसैले कुनै परिवारभित्र पनि कुनै मानवीय मान्छेलाई चाहिँ दासता राख्न पाइँदैन, यो मानव अधिकारको विरुद्धमा हो भनेर चाहिँ संयुक्त राष्ट्र सङ्घले नै यो डिसेम्बर 2 लाई अन्तर्राष्ट्रिय चाहिँ दासता विरुद्धको दिवस भनेर चाहिँ राखेको छ। मान्छेलाई दास राख्न पाइँदैन, कानुनको विरुद्धमा हुन्छ र मानव अधिकारको उल्लङ्घन हुने शर्तमा चाहिँ यो राखेर चाहिँ मनाउने गरिन्छ।
अहिले पनि विश्वभर 5 करोड मानिस आधुनिक दासत्वको जोखिममा रहेका छन्। यसको केही हिस्सा नेपाललाई पनि छ। यीमध्ये अधिकांश महिला र बालबालिका बलपूर्वक श्रम गर्न बाध्य पारिएका छन्। जातीय विभेद, गरिबी, सामाजिक बहिष्कार र असमानतामा आधारित व्यवहारका कारण केही समुदायहरू अझै पनि शोषणको गम्भीर जोखिममा छन्। अहिले विगतमा जस्तो दास जीवनबाट उन्मुक्ति पाइए पनि राज्यले पुनर्स्थापित गर्नुपर्ने काममा भने ध्यान नदिएको उहाँको भनाइ छ।
पछिल्लो अवस्थामा आएर धेरै हदसम्म अब दासै भन्ने शब्द प्रयोग नगरेर चाहिँ त्यो प्रथाको चाहिँ अन्त्य भएको छ। त्यो दासतापूर्ण जिन्दगी बिताएर स्वतन्त्र भएका मान्छेलाई राज्यले गर्नुपर्ने, पुनर्स्थापित गर्नुपर्ने त्यो राज्यबाट अझै पनि परिपूर्ण हुन सकेको अवस्था छैन। परिपूर्ण जबसम्म हुन उनीहरूले चाहिँ दासताको जन्जिरबाट मुक्त भए पनि जीवनको चाहिँ स्वतन्त्रताबाट चाहिँ अझै पनि मान्छेहरू स्वतन्त्र हुन सकिरहेको अवस्था चाहिँ छैन। त्यसैले नेपाल सरकारले बनाएका ऐन र कानुनलाई कमैयाको क्षेत्रमा होस्, हरुवा चरुवाको क्षेत्रमा होस्, जसले दासतापूर्ण जिन्दगी बिताउनको लागि मुक्ति दिने घोषणा सँगसँगै जुन ऐन र कानुन बनेको छ त्यो ऐन र कानुन अनुसार उनीहरूलाई राज्यले पुनर्स्थापित गर्न सक्यो भने मात्रै दासताको अन्त्य हुन सक्छ।
यता नेपालको संविधान अनुसार स्वतन्त्र र स्वायत्त संवैधानिक निकायको रूपमा सरकारले गठन गरेको राष्ट्रिय मानव अधिकार आयोगले भने पछिल्लो समय नेपालमा दासताको अवस्था नरहेको दावी गरेको छ। आयोगका लुम्बिनी प्रदेश अध्यक्ष सन्तोष कुमार आचार्यले अहिले दासताको स्वरूप परिवर्तन भए पनि लुम्बिनी प्रदेशको हकमा भने यस्ता घटनाको अभिलेख नरहेको बताउनुभयो।
दास प्रथा नेपाल सहित संसारभरबाटै मुक्त भइसकेको अवस्था छ, तर बढ्दो आधुनिकतासँग चाहिँ मानव बेचबिखन जस्ता क्रियाकलापले चाहिँ अहिले दासताको स्वरूपमा परिवर्तन भएर फरक स्वरूपमा मानिसहरूलाई प्रलोभनमा पारेर होला, बन्धक बनाएर होला अथवा अर्कै कुनै ढङ्गले दासको रूपमा राखेर काम गराइरहेको अवस्था चाहिँ संसारभरि देखिन्छ। हाम्रो लुम्बिनी प्रदेशमा भन्ने हो भने त्यस्तो घटनाको उजुरी अथवा घटना घटेको जानकारी हाम्रो मानवाधिकार आयोग लुम्बिनी प्रदेश कार्यालयको अभिलेखमा देखिँदैन, उजुरी नै चाहिँ आएको अवस्था छैन।
दास राख्ने चलन महिला हिंसा, बालबालिकामाथि हुने हिंसा तथा बालबालिका बेचबिखन, यौनजन्य हिंसा, दबावपूर्ण तरिकाले गरिएका विवाह र सशस्त्र युद्धमा बालबालिकाहरूको प्रयोग सबैलाई दासताको विभिन्न रूपमा लिने गरिएको छ। नेपालमा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जङ्गबहादुर राणाले आजभन्दा 94 वर्ष अगाडि 1983मा दास प्रथा उन्मूलनको घोषणा गर्नुभएको थियो। अहिले कानूनले आधुनिक दासतालाई परिभाषित गरेको छैन, तर पनि अहिले भइरहेका दबावपूर्ण रूपमा बाल बालिका तथा अन्य नागरिकलाई श्रममा लगाउने, दबाव दिएर विवाह गराउने, मानव बेचबिखन, श्रम शोषण लगायतका क्रियाकलापहरू दासताकै रूपमा रहेका छन्। चेतन ओली, रेडियो प्रकृति, दाङ।
यसैबीच झण्डै 25 वर्ष अघि कमैया प्रथा र 11 वर्ष अघि कमलरी प्रथा उन्मूलन घोषणा गरेको नेपाल सरकारले उनीहरूको उचित पुनर्स्थापना हुन नसक्दा समस्यामाथि समस्या बल्झिएको छ। दासता उन्मूलनको वर्षौं बिते पनि मुक्त कमैया र मुक्त कमलरीहरूको पुनर्स्थापना अझ अन्यलपूर्ण बनेको छ। सरकारले घोषणा मात्रै होइन, पीडित पक्षसँग गरिएका सम्झौता र प्रतिबद्धता व्यवहारमा कार्यान्वयन नगर्दा दासताबाट मुक्त घोषणा गरिएका हजारौं मुक्त कमैया कमलरीलाई अहिले पनि जीवनयापन, शिक्षा, रोजगारी र सुरक्षित आवासको कुनै ठेगान नभएको पाइएको छ।
आजको परिवेशमा अब छोटो विश्राम। किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। अब बाँकी खबर।
34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको पूर्व सन्ध्यामा लुम्बिनी प्रदेश सभाको प्रवेशद्वारमा हिजो दीप प्रज्वलन गरिएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लुम्बिनी प्रदेशको आयोजनामा दिवसको पूर्व सन्ध्यामा लुम्बिनी प्रदेश सभाको प्रवेशद्वारमा दीप प्रज्वलन गरिएको हो। दीप प्रज्वलन गर्दै लुम्बिनी प्रदेश सभा सदस्य निमा गिरीले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गर्न प्रदेश सरकार निरन्तर क्रियाशील रहेको बताउनु भएको छ। उहाँले समावेशिताको अन्तिम लक्ष्य भनेकै समान अवसर र सम्मानपूर्ण जीवन रहेको बताउनुभयो। यसैगरी प्रदेशसभा सचिव दुर्लभ कुमार पुनले प्रदेशसभाले अपाङ्गता क्षेत्रका आवाजलाई नीतिगत प्रक्रियामा समेट्दै आएको बताउँदै समाजमा सबै संरचना अपाङ्गता मैत्री बनाउन संस्थासँग सहकार्य आवश्यक रहेको बताउनु भएको देउखुरीबाट सहकर्मी ओम प्रकाश गुप्ताले खबर पठाउनु भएको छ।
दाङको बंगलाचोली गाउँपालिका 3 र 4 का स्थानीयले सिमेन्ट उद्योगका टिप्पर सञ्चालनमा अनिश्चितकालीन रोक लगाएका छन्। सडक बिग्रिएको अवस्थामा समयमै मर्मत नगरिएको, पदयात्रीका लागि फुटपाथ निर्माणमा व्यवस्था गरिएको तथा नालाबाट बग्ने फोहोर पानी खानेपानीको मुहानसम्म पुग्ने समस्या टिप्परका कारण भएपछि स्थानीयले टिप्पर सञ्चालनमा रोक लगाउने निर्णय गरेका हुन्। स्थानीयका अनुसार सगरमाथा सिमेन्ट गोगली र सम्राट सिमेन्ट सतबरिया उद्योगका टिप्परका कारण पिच सडक खाल्डाखुल्डी परिरहेका छन् भने गाउँमा रहेका विद्यालयका विद्यार्थीदेखि सर्वसाधारणसम्म आवतजावतमा समस्या भएको पाइएको छ। समस्याबारे पटक पटक वडा कार्यालय, गाउँपालिका, इलाका प्रशासन कार्यालय, टिप्पर व्यवसायी समिति र सम्बन्धित सिमेन्ट उद्योगलाई 15 दिने अल्टिमेटम दिँदा पनि व्यवस्था भएपछि हिजोदेखि टिप्पर सञ्चालन रोकिएको पन्त टोल विकास संस्थाका सदस्य जागेश्वर राउतले जानकारी दिनुभएको छ।
सल्यानमा हानिकारक मिचाहा प्रजातिका वनस्पतिबाट बायोचार उत्पादन गर्ने जैविक मलको सम्भावना र जिल्लामा जारी मिचाहा वनस्पति व्यवस्थापन अपडेट सम्बन्धी कार्यक्रम गरिएको छ। जिल्लाको कपुरकोट गाउँपालिकामा वनस्पति अनुसन्धान केन्द्र सल्यान र भूमि सेवा नेटवर्क पोखरा कास्कीका विज्ञहरूले यस सम्बन्धी जानकारी तथा कार्यपत्र प्रस्तुत गरेका हुन्। भूमि सेवा नेटवर्कका अनुसार बिना अक्सिजन वा कम अक्सिजनको उपलब्धतामा अत्याधिक जलाएर बनेको एक किसिमको अङ्गारलाई वनस्पति अनुसन्धान अङ्गारलाई बायोचार भनिन्छ। कपुरकोट गाउँपालिकाको आयोजना तथा वनस्पति अनुसन्धान केन्द्र र भूमि सेवा नेटवर्कको प्राविधिक सहयोगमा भएको कार्यक्रममा कपुरकोट क्षेत्रका 54वटा सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधि, जनप्रतिनिधि, वन क्षेत्रमा कार्यरत सरकारवाला बीच अन्तर्क्रिया गरिएको थियो। कार्यक्रममा वनस्पति अनुसन्धान केन्द्र सल्यानका प्रमुख डाक्टर मित्र पाठकले सल्यानमा बढ्दै गएको मिचाहा वनस्पतिको प्रभाव र यसको व्यवस्थापनका बारेमा अत्याधिक जानकारी प्रस्तुत गर्नुभएको थियो।
आउँदो प्रतिनिधि सभा सदस्य चुनावका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम मंसिर 20 गतेदेखि सञ्चालन गरिने भएको छ। आइतबारदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचन अधिकृतको कार्यालय आयोगको कान्तिपथ कार्यालयमा स्थापना भएसँगै तयारी सुरु गरिएको निर्वाचन आयोगले जनाएको छ।
सरकारले तोकेको धानको समर्थन मूल्यमा धान बिक्री गर्न यस वर्ष किसानहरू उत्साहित बनेका छन्, तर खरिद गर्ने निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई भने समस्या भएको छ। कोटा अनुसार कम्पनीले धान खरिद गर्ने गर्दछ। सरकारले तोकेको न्यूनतम समर्थन मूल्य स्थानीय व्यापारीले किसानलाई दिएको भन्दा पनि बढी भएपछि किसानहरू खाद्य व्यवस्था कम्पनीलाई धान बिक्री गर्न आकर्षित भएका छन्। तर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई प्राप्त न्यून कोटाका कारणले गर्दा सबै किसानको धान खरिद गर्न भने चुनौती देखिएको छ।
र समृद्ध भविष्यका लागि शान्तिको आह्वानसहित यही मंसिर 25 देखि 27 गतेसम्म लुम्बिनी र रामग्राममा दोस्रो संस्करणको विश्व शान्ति कार्यक्रम हुने भएको छ। The promise land फाउन्डेसनका मुख्य आयोजनामा हुने उक्त कार्यक्रममा नेपाल सहित संयुक्त राष्ट्रसंघका सांस्कृतिक राजदूत, अन्तर्राष्ट्रिय व्यापारिक नेता, अर्बपति, विद्वान, कलाकार, युवा र सामुदायिक प्रतिनिधि सहित 10,000 भन्दा बढीको सहभागिता रहने अनुमान गरिएको छ। सो अवसरमा विश्वका 25 अर्बपतिहरू नेपालमा अवसरहरू अन्वेषण गर्न आफ्नो पहिलो सामूहिक भ्रमणमा भेला हुने कार्यक्रमको समेत तयारी गरिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।